हजुरलाई नेपाली बोल्न कसले बढी सिकाउनु भएको छ?
आफै सिकेको।
आफै सिकेको। अनि तपाईँलाई बढी चाहिँ जस्तो बाबाले एकदम केयर गर्नुहुन्छ कि मामुले?
बाबाले र मामुले।
त्यो त सबैलाई थाहा छ नि। डलहरूसँग खेल्नु भएको छ तपाईँले?
ब्याबी डलसीमा।
बार्बी डलसँग।
बेबी डलसँग चाहिँ तपाईँले खेल्नुहुन्छ?
मेरो नाम ब्याबी डल।
ए, तपाईँको नाम पनि बेबी डल।
Laligurans.com। सबै खबर सबैका लागि।
यो सुन्दर परिवारलाई लालीगुराँस.कममा स्वागत छ।
नमस्ते।
नमस्ते।
हजुरको नाम पनि भनिदिनुहोस् त।
अकिसा पोखरेल।
अकिसा पोखरेल। कति व्यस्त हुनुभएको, स्कुल जान छोड्नु भयो कि क्या है? सबै टिकटकले हजुरको त स्कुलै जान नपाउने बनाइदियो।
स्कुल आज छुट्टी।
ए, छुट्टी भएर हिँड्नु भएको? हजुर कति वर्ष हुनुभयो?
4।
कतिमा पढ्नुहुन्छ?
UKG।
UKG। अनि आज बाबासँग मामुसँग घुम्न हिँड्नु भएको हो? अहिले पछिल्लो समय जस्तो उहाँको बारेमा एकदमै चर्चा पनि छ होइन, उहाँले गर्नुभएको टिकटक सबैले चाहिँ विदेशी भनेरै कमेन्ट गर्नुहुन्थ्यो। जस्तो टिकटकमा पनि तपाईँको फेस पनि लगभग लगभग विदेशीसँग मिल्ने होइन, उहाँको फेस पनि विदेशीसँग मिल्ने, र भाउजू पनि लगभग लगभग केही केही मात्रामा मात्र नेपाली हुँदो रहेछ होइन। यहाँ देख्ने हो भने चाहिँ ठ्याक्क तपाईँहरूसँग मिश्रित भएको हुनाले नि त्यो देखिएको होला। तपाईँहरू चाहिँ कतिको अहिले व्यस्त हुनुहुन्छ यो इन्टरभ्यूहरूमा यताउता?
धेरै व्यस्त छ अहिले, दिनको चार पाँचवटा भइरहेछ। त्यो हाम्रो लुक्सले पनि अलिकति यो गरिरह होला होइन, धेरै चासो राख्नुभएको छ मिडियाहरूले पनि।
नानीको जस्तो बोल्ने शैलीहरू पनि एकदम मन पराउनु भयो है।
उसले खै इङ्ग्लिस टोन आउँछ उसको बोल्दाखेरि पनि, अलि अलि स्लो बोल्छ, अझै त बल्ल सानै छ होइन, त्यति बोल्न आउँदैन, सिक्दैछ।
हजुरलाई नेपाली बोल्न कसले बढी सिकाउनु भएको छ?
आफै सिकेको।
आफै सिकेको। अनि तपाईँलाई बढी चाहिँ जस्तो बाबाले एकदम केयर गर्नुहुन्छ कि मामुले?
बाबाले र मामुले।
त्यो त सबैलाई थाहा छ नि। एकजनाले चाहिँ अलिक बढी केयर कसले गर्नुहुन्छ?
मम्मी।
बढी मामुसँग बस्नुहुन्छ हजुर?
बाबासँग पनि बस्छ।
अनि यति राम्रो छोरी पाउनु भएको छ है, सबैले अहिले प्रशंसा पनि गर्नुभएको छ। तपाईँले जस्तो सोच्नु भएको थियो यति छिटो यति धेरैको आँखामा पर्छ छोरीको नजर चाहिँ, या छोरीलाई चाहिँ धेरैले माया गर्छन् भन्ने सोच्नु भएको थियो?
थिएन, सोचेकै थिएन यो त मैले।
जस यो एउटा फरक खालको माया भयो होइन?
हामी जस्ट टाइम पास गर्नलाई गरेको है टिकटकहरू, अनि एक्कासी भाइरल भइदियो कि। त्यो कस्तो भने त्यो दुई चारवटा म्युजिकहरू गरौँला अथवा के फिल्महरू गरौँला भनेर त्यो देखाउन खोजेको चाहिँ होइन।
होइन है।
हजुर, अब हुँदाहुँदै धेरैले मन पराइदिनु भयो, आफै भाइरल भयो कि।
तपाईँ आफै पनि एउटा राम्रो आर्टिस्ट होइन, 4-5वटा मुभी गरिसक्नु भएको होइन, र अब कतिपयले चाहिँ अब अलिकति बलिउडको फेससँग मिल्ने भनेका छन् होइन, कतिपयले अझ हलिउडसँग मिल्छ भनेर तपाईँलाई कमेन्ट गरिरहेको हुन्छ।
बलिउड हलिउडहरू पनि आउँछ।
जे भए पनि जस्तो नेपाली इन्डस्ट्रीमा पनि एउटा योगदान दिइसक्नु भएको तपाईँ आर्टिस्ट हो होइन, यो आर्टिस्टको छोरीलाई पनि आर्टिस्ट बनाउने सोचेर चाहिँ टिकटकमा ल्याउनु भएको हो कि एउटा तपाईँले अघि नै भने जस्तो सामान्य रमाइलो
सामान्य रमाइलोको लागि हो। उसले इन्ट्रेस्ट पनि गर्दैन पहिले। अस्ति मैले गरेको मुभीमा पनि बच्चा क्यारेक्टर थियो एउटा, गरौँ भनेको नगर्ने बाबा भनिरहेको थियो। जस्ट टाइम पासलाई अझ सबैले भनिरहेको हुन्छ नि त, टिकटक हेर्दाखेरि रमाइलो लाग्छ होइन। अनि यस्तै जिस्किँदा जिस्किँदै अनि एक दिन साडी लगाइरहेको थियो उसलाई, हामीले बुटिक छ फोटोसुट गरेर यसो पेजमा राखौँ भनेर उसले र अनि उसको माइजूले, अनि ल एउटा टिकटक गरौँ नि त ड्रेसमा भनेको, अनि त्यही ड्रेसबाट नै साडीबाटै भाइरल भइदियो कि। अनि हजुर
हो? आज खोइ त हजुरको साडी
साडी माइजूसँग छ।
अनि किन नलिकन आउनु भएको?
यत्तिकै।
लगाइदिनु,
लाउनु पर्दैन, कति सुहाउँछ हजुरलाई साडी।
हो।
हो नि, सबैले पुतली जस्तै भयो नि त तपाईँ।
साडी लाउन माइजू चाहिन्छ नि त है।
माजुले लगाइदिएको।
हो, अरूले लगाइदिनुहुन्न हजुरलाई साडी?
आउनेन।
आउँदैन। मम्मीले लाउन आउँदैन साडी? मम्मी आफैले त लाउनुहुन्न भनेको कि क्या हो? हो, हजुरलाई साडी मनपर्ने कि यो कपडा यो ड्रेस मनपर्ने?
यस्तो ड्रेस मनपर्छ।
हो, साडी मन पर्दैन हजुरलाई? मनपर्छ।
टिकटक गर्दा मनपर्छ है।
कि टिकटक गर्न मनपर्छ।
हो
बाहिर हेर्दाखेरि यस्तो मनपर्छ।
हो, बाहिर हेर्दा चाहिँ साडी हेऱ्यो भने पुतली भनेर लैजाला भनेर हो। हजुरलाई त म अब नपठाउने घरमा, म त पुतली बनाएर राख्ने हो। हस्, मम्मी बाबालाई घर पठाइदिनु, हजुर मसँगै बस्ने हुँदैन?
के गर्ने,
के हुन्छ?
माया गर्नुभएको छ नि त अङ्कलले। अङ्कलसँग बस्ने, दिनदिनै इन्टरभ्यू दिने, यहीँबाट टिकटक बनाउने है।
हुँदैन? म दिनदिनै इन्टरभ्यू लिन्छु, दिनदिनै हजुरको टिकटकहरू चाहिँ बाहिर लान्छु नि।
म कहिलेकाहीँ आउँछु नि अफिसमा भन्नुहोस् न।
कतिपय होइन, जन्मिने बित्तिकै एउटा ट्यालेन्टेड बच्चाहरू अहिले पछिल्लो समय हामी देख्न सक्छौँ। जस्तो नानीमा मैले के ट्यालेन्टहरू पनि देखेँ, उहाँ यहीँ बस्दाखेरि पनि जस्तो फोनहरू आउँदाखेरि पनि अब युकेजीमा पढ्दै गरेको बच्चालाई पनि ठ्याक्कै कसले फोन गर्यो ठ्याक्कै थाहा हुने होइन, नामहरू याद हुने, अन्य कुराहरूमा पनि एकदम ट्यालेन्ट।
अहिले अब हाम्रो पहिलेको जस्तो छैन नि त, आइटीमा एकदम डेभलप भइरहेको छ नेपाल। हातमै मोबाइल हुन्छ उनीहरूको 24 घन्टा होइन, युट्युबबाट हेरिरहेको हुन्छ, टिकटकहरू भयो होइन, साइड साइडमा। त्यही नै हो, सजिलो ट्यालेन्टलाई सजिलो भइरहेको छ नि त बच्चाहरूलाई, लुकेको प्रतिभाहरूलाई पनि बाहिर आउने मौकाहरू पाइरहेछ। हाम्रो कन्सेप्टमा कस्तो छ भने पढाइ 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 भन्ने छ नि त, पढाइभन्दा अरू पनि त गर्नुपर्ने कामहरू त्यो चाहिँ लिँदैन मान्छेहरू।
तपाईँहरूको लभ म्यारेज हो?
होइन, एरेन्ज म्यारिज, सबैजना लभ म्यारिज भन्नुहुन्छ। उसको बाबा मेरो बाबा साथी, हामी दुइटै बाबाहरू, अनि बाबाहरू कुरा भयो, अनि हामीलाई भेटाइदिनु भयो, मन पऱ्यो बिहे गर्ने जस्तो।
बाबा के गर्नुहुन्छ?
बाबा पहिले पोलिटिक्स गर्नुहुन्थ्यो, अहिले चाहिँ केही रेस्टै भनौँ न।
ए, दुवैको बाबा पोलिटिक्समा हो
होइन, उहाँको चाहिँ के अरे ठेकेदार हुनुहुन्छ, हाउसिङहरू ठुल्ठुलो हजुर ठेक्कापट्टा गर्नुहुन्छ, कन्स्ट्रक्सन भयो उहाँ चाहिँ।
भनेको यो राजनीतिको
बुवा चाहिँ उसको बुवा पनि राजनीति पनि हो, प्लस कन्स्ट्रक्सन पनि हो। मेरो बुवा चाहिँ राजनीति मात्र, पहिले गाउँमा सदा गाविस अध्यक्ष हुनुहुन्थ्यो, अनि त्यो माओवादी यताउता प्रब्लमहरू भयो नि त बिचमा, त्यसपछि चाहिँ हामी सिटीतिर छिरेको। अहिले पनि बुवा चाहिँ गाउँतिरै गर्नुहुन्छ, बेला बेलामा जाने।
गाउँमै बस्नुहुन्छ।
बुटोल बस्नुहुन्छ, तर बुटोलदेखि जान अहिले 1.5-2 घन्टामै उता पाहाड पुग्छ हाम्रो गाउँमा चाहिँ, जाने आउने भइरहेको हुन्छ बुवाको।
जस्तो दाइले त भन्नुभयो तपाईँहरूको विवाह चाहिँ यो अब लभ म्यारेज नभएर एरेन्ज म्यारेज नै भयो होइन, तपाईँलाई चाहिँ मन पर्थ्यो उहाँ?
उहाँ चाहिँ हजुर हाम्रो देखादेख भन्नाले देखाउनु भएको हो नि त हामीलाई त, देखाउनु भयो अनि राम्रो लाग्यो अनि हुन्छ भनेर।
तपाईँले विवाह गरिसके पश्चात फिल्म खेल्नु भएको हो कि के हो?
विवाह गरिसकेपछि नै हो।
तपाईँले बनाउन खोज्नु भएको उहाँलाई हो?
ए होइन, उहाँको इन्ट्रेस्ट नै थियो नि त।
सबैले भन्ला नि है, क्रस भएर चाहिँ नानी राम्रो भएको होला भन्ने तरिकाले होइन?
प्रायः त्यही कुरा गरिरहेको हुन्छ, करस र भन्छ, तर होइन खै त्यस्तै
हाँसेर बस्दैन
अनि नानी किन आज निराश हुनुभएको?
छैन है।
छैन।
छैन।
छैन। अनि हजुरलाई चाहिँ अहिले धेरै साथीहरूले माया गर्नुहुन्छ होइन, हजुरको सानो सानो नानीहरूले पनि कस्तो खोज्नुहुन्छ क्या, अनि तपाईँ जस्तै नानीहरूले चाहिँ ओहो कस्तो मिठो बोल्ने भन्नुहुन्छ, अनि तपाईँभन्दा धेरै ठुलो मान्छेहरूले पनि जस्तो बाबाहरू जस्तो मान्छेहरूले पनि कस्तो मन परेर तपाईँलाई चाहिँ अनि पुतली जस्तै भन्नुहुन्छ, अनि तपाईँलाई चाहिँ आफू पुतली जस्तै लाग्छ?
लाग्छ।
लाग्छ?
बार्बी
बार्बी डल है,
पुतलीसँगै खेल्नुहुन्छ?
डलहरूसँग खेल्छु,
डलहरूसँग खेल्नु भएको छ तपाईँले?
ब्याबी डल्सीमा।
बार्बी डलसँग,
बेबी डलसँग चाहिँ तपाईँले खेल्नुहुन्छ?
मेरो नाम बार्बी डल हो।
ए, तपाईँको नाम पनि बेबी डल हो?
बार्बी
बार्बी डल।
ए, बार्बी डल।
बार्बी
टिकटकमा।
ए, कसले राखिदिएको नि यो नाम?
खै थाहा छैन है,
टिकटकको मान्छेहरूले
टिकटकको मान्छेहरू
ए, अरूले चाहिँ त्यसरी नाम राख्थ्यो तपाईँको? ए, अनि तपाईँलाई मन पर्यो त्यो नाम?
मन पर्यो।
तपाईँ त अनि ठ्याक्क बोल्न सक्ने डल हुनुभयो होइन, अरू त बोल्न नसक्ने डल हुन्छ नि त, त्यही भएर। स्कुलमा सरहरूले के भन्नुभयो त? तपाईँ त यति धेरै भाइरल हुनुभयो, सरहरूले तपाईँलाई चाहिँ टिकटकमा देखेको भन्नुभएको छ कि छैन? सर म्यामले
भन्नुभएछ।
भन्नुभयो? के भन्नुभयो?
किसा कति राम्रो गरेको, इन्टरभ्यू पनि भइसक्यो रहेछ भन्नुभयो।
हो, कति मिठो बोल्नु भएको तपाईँ त।
Thank you.
Thank you.
Thank you है। ल अब टिकटक गर्ने हस्, कुन गीतमा टिकटक गर्ने भन्नुहोस् त?
हस्। डाली फुले बसेमा।
हो,
गाना
जुन भेट्छ त्यसमा गर्ने त्यसो
ल
हुन्छ जुन भेट्छ त्यसमा।
भए है।
हामीसँग जुन छ त्यहीबाट बजेर अनि तपाईँसँग टिकटकमा रमाइलो गर्ने हस्।
हस् भन्छ नि।
हाँस।
गो गो।
ओके, रमाइलो पनि भयो टिकटकमा नानीले गर्नुभएको रमाइलो टिकटक होइन? तपाईँसँग चाहिँ गर्नुहुन्छ कि नानीले टिकटक?
हल्का फुल्का गर्छ, तर धेरै चाहिँ बाबासँगै गर्छ उसले।
बाबासँग अलि बढी घुलमिल हुन्छ जस्तो है।
होइन, घुलमिल त दुइटैसँग छ, टिकटक गर्दा चाहिँ म त्यति गर्दिनँ नि त, अनि बाबासँग गर्छ।
उहाँ डाइरेक्टर हो,
ए
ए डाइरेक्टरमा।
हामी दुईवटा आर्टिस्ट, डाइरेक्ट क्यामेरा लाइटिङहरू भयो उहाँको हेर्नुहुन्छ, हामी दुईवटा आर्टिस्ट
के भन्ने
तपाईँ जस्तो आर्टिस्टबाट टिकटक आर्टिस्टमा झर्नुभयो होइन, फेरि आर्टिस्टमा फर्किनुहुन्छ कि?
है। गरिरहेको छु मुभीहरू, सिरियलहरू, भिडियोहरू भइरहेछ।
हजुर।
अलिक ग्यापै भइरहेको थियो मेरो 2-3 वर्ष होइन, किनभने राम्रो ब्यानरहरू पनि काम नपाउने, त्यो डिईतिर क्वालिटी के गरौँ भनेर होइन, राम्रो ब्यानर आएर कुरा भयो भने गरौँला भन्दा भन्दै यस्तै भइरहेछ है। अब फेरि ऊ टिकटकमा आइरहेछ, उसलाई सपोर्ट गर्दा पनि म फेरि यता बाबा पनि आइदिनुहोस् न भन्नुभएको थियो है, जिस्किँदा जिस्किँदै डिमोसन भइरहेछ, प्रमोसन हुनुभन्दा।
नानीलाई जस्तो यो समयमा यो तपाईँको 3 वर्ष 3-4 वर्षको ग्याप चाहिँ नानीकै कारण हो कि के हो? जस्तो उहाँ जन्मियो, उहाँलाई अलिकति पाल्नु,
जन्मियो, अलिक केयरिङ पनि गर्नु पऱ्यो, हाम्रो बुटिक छ, ऊ पनि पसलतिरै बिजी हुन्थ्यो, त्यो फ्यामिली टाइम दिइरह। अब चाहिँ अब फ्री हुन्छ।
अहिले आमा तपाईँ बन्नुभयो, यसरी बुझ्नुहुन्छ।
लाइक त्यस्तै हुन्छ।
लगभग लगभग सबै समय नानीलाई दिनुपर्ने चाहिँ होइन।
हजुर हजुर, अब मसँग उसले मन पराउँछ, गाडीमा हिँड्न पाउँछ, यताउता प्रोग्राममा लिएर हिँडेर आउँछु, मसँग घुम्नुपर्छ।
हजुर नानु, अनि हजुरको साथी बाबा मात्रै हुनुभयो, अर्को पनि साथी चाहियो नि त हजुरलाई?
हातमा आउनुहोस्
चाहिन्छ?
को साथी उसले कि
के को चाहियो हजुरलाई अर्को साथी भन्नुहोस् त? मम्मी छँदैछ, अझ अर्को साथी?
म भन्ने होला कि उसले?
घरको दिदी।
ए त्यति मात्र हो? हजुरलाई भाइ चाहिँदैन?
चाहिन्छ।
भाइ छ त
अनि भन्नु भएन बाबालाई भाइ चाहियो भनेर?
भाइ छ त मामाको छोरा भाइ।
तपाईँकै भाइ चाहियो, मेरै भाइ चाहियो भन्नु न होइन?
मेरो भाइ चाहियो।
हो र, अनि भाइ भयो भने त तिमीलाई माया कम गर्छ नि छोरो,
गुड। अनि के गर्नुहुन्छ त? बाबाले माया कम गर्नु होला नि त फेरि,
नगर्नु चाहिएन भाइ है, बाबा मम्मीसँग ह्याप्पी छ छोरो। हो
हो? चाहिँदैन अब? भनेको माया कम हुन्छ भनेर चाहिँ उसले चाहिँदैन बच्चाहरूलाई।
डरायो नि त।
त्यो त हो। जस्तो तपाईँहरूको प्लानिङ चाहिँ छ कि छैन, फ्यामिली प्लानिङ होइन?
तत्काल चाहिँ छैन। हजुर
एउटा अब छोरी भइहाल्यो अब पुगिहाल्यो भन्ने हो।
भइहाल्यो। हजुर, अब कस्तो भने बिहे गऱ्यो बच्चा भएन भनेर कुरा पनि हुन्छ नि समाजमा, लाइक 3-4 वर्ष ग्याप बसिरहेको थियो, अनि गरौँ भनेर बनाएको यो चाहिँ ठिकै छ, अब रेस्ट पनि भइरहेछ।
यो चाहिँ बनाएकै जस्तो भयो कि क्या है?
त्यस्तै फुर्सदमै टाइम लिएर बनाएको जस्तो भइरहेछ। हजुर
आँखा बनाउन, मुख बनाउन एकदम समय लाग्दो रहेछ होइन?
एकदम भगवान्लाई फुर्सदमा बनाइदिनु है भनेर गरेको, बनाइदिनु भएछ, हतार नगरिकन होइन, लतपत नगर्नु है भनेको ठिक्क राम्रै बनाउनु भएछ।
नानीलाई ठुलो भएपछि अन्तर्वार्ताहरू हेर्दा कति रमाइलो होला।
त्यो हामीले त्यसको लागि पनि उसको प्रत्येक खेलाउनादेखि लिएर क्लोथहरू सबै कलेक्ट गरेर राखेको छौँ होइन। ठुलो भएपछि उसलाई हेर्दाखेरि मजा आउँछ नि त। यो पनि भयो लाइक अब त यो त हिस्ट्री नै हो नि, लाइक अब भइसकेपछि।
सुरुमा नि उनको फेस यस्तै थियो?
यस्तै हामी जन्मेकै यस्तै हो। लाइक कतिजनाले भन्नुहुन्छ त्यो रोग हुन्छ नि एउटा दुधी आउने होइन, त्यो हो र भन्नुहुन्छ, तर हामी बर्थै त्यस्तो होइन, बर्थै यस्तै हामीहरू।
दुधी कि कस्तो तर उनको त त्यस्तो छैन। तपाईँको चाहिँ कता कता अलिकति बाहिरी फेसहरू हुन्छ नि, टोटल्ली नै विदेशीकै फेस छ होइन?
म ठुलो भएर त्यो रेड टोन पनि आएर होला फेसमा चाहिँ होइन।
बेबी नर्मल
तपाईँको नि पहिला त्यस्तो थियो फेस?
यस्तै हो लाइक अब बाहिर कस्तो काठमाडौँ फोहोर छ नि त, धुलो प्रदूषणहरू। म उता बाहिर पढ्ने बेलामा पनि कसैले नेपाली भनेर टचै गर्नुहुन्थ्यो। म डेनमार्क पढेको, मोडलिङ फेसन इन्जिनियरिङ गरेको त्यहाँबाट। जसले पनि यता के अरे नेपाली भनेर टचै नगर्ने कि, लाइक अब म नेपाली हो अनि त्यसरी मैले यो मुगा लाउँथेँ गणेश भगवान्को, अनि नेपाल फ्रम के अरे एलिफेन्ट गड फ्रम नेपाल भन्थ्यो कि, अनि बल्ल त्यसरी चाहिँ चिन्थ्यो। एकचोटि उता बाहिर जाँदाखेरि इन्डियन एम्बेसीले धेरै दुःख दिएको छ, पासपोर्ट लगाएर राख्दैन दिँदै त फरेनर जस्तो अमेरिकाको जस्तो देख्छ, कहाँबाट नेपाली पासपोर्ट बनाइस् भन्छ। तनाव दिएर अनि ल ठिक छ मलाई अमेरिका पठाइदियो नि त भनेको लास्टमा चाहिँ बल्ल दियो कि। त्यसपछि मैले इन्डिया कहिले पनि ट्रान्जिट राखेको छैन।
अनुहारले पनि कति गाह्रो बनाइदिन्छ है। तर तपाईँलाई अमेरिका जान चाहिँ सजिलो हुन्छ क्या कहिले काहीँ?
हजुर गाह्रो सजिलो पत्याइदिएला भन्ने पनि भयो।
पत्याइदिएला कि भिसा होइन?
फेरि म उता अस्ट्रेलिया के अरे डेनमार्क जाने बेलामा त ब्राउन छस् होइन, उहीँको मान्छे जस्तो छस्, त फर्किन्नस् कि भनेर मलाई चाहिँ भिसा चाहिँ नदिन खोजिरहेको थियो पहिले होइन।
ए त्यति गाह्रो नै हुँदो रहेछ।
हजुर, अनि मैले चाहिँ फेरि उहीँ कलेजको प्रिन्सिपलले कुरा गरेर म ब्राउन भएको हिसाबमा मैले भिसा नपाउनु पर्ने हो, मैले पढ्न नपाउने हो त मेरो कलरले गर्दा भनेको। अनि फेरि उहाँबाट प्रिन्सिपलले कुरा गर्दैछ एम्बेसीमा, अनि भिसा दियो।
भनेको तपाईँले पढ्ने जति सबै पढिसक्नु भयो कि क्या होइन?
मलाई चाहिँ नि पढाएर सकाएछु।
पढाएर नानी।
हजुर,
अनि हजुरलाई चाहिँ जस्तो स्कुलमा कस्तो अर्कै देशको मान्छेको जस्तो अनुहार भन्छ कि भन्दैनन्?
भन्छन्।
कसले भन्छन् त्यस्तो?
फ्रेन्डहरूले, म्यामहरूले, सरहरूले।
अनि तपाईँले के भन्नुहुन्छ?
होइन, म विदेशी होइन, नेपाली भन्छ।
ए हो। अनि हजुरलाई नेपाली हो भन्दाखेरि अनि साथीहरूले के भन्छ नि?
ए नेपाली हो भन्नुहुन्छ।
हो। अनि तपाईँ कतिको खेल्नुहुन्छ नि साथीहरूसँग चाहिँ?
पढ्छ पनि खेल्छ पनि।
हो। तर धेरै खेल्नुहुन्छ अरे, पढ्नुहुन्न अरे नि त बाबाले भन्नुभएको हो।
पढ्छ नि,
हजुरलाई धेरै खेल्न पर्छ अरे, पढ्न मनै लाग्दैन अरे हो?
मन लाग्छ।
हजुरलाई ढाँट्न आउँदैन हो?
झुट बोल्दैन है सर,
ए बाबाले झुट बोले हो त्यसो भए? बाबाले झुट बोल्नुहुन्छ?
कहिलेकाहीँ होइन।
अनि बाबाले खेल्नु भएको मुभीहरू हेर्नु भएको छ?
हेरेछ।
अरू
अनि हजुर ठुलो भएपछि के भन्ने त?
डाक्टर र हिरोनी।
हो। अनि हजुरलाई मनपर्ने हिरोइनको नाम के अरे?
साम्राज्ञ र आँचल दिदी।
हो, आँचल दिदीलाई भेट्नु भएको अरे नि त आज हो? फोटो खिच्नुभयो आँचल दिदीसँग? हो। अनि के भन्नुभयो आँचल दिदीले हजुरलाई?
कस्तो राम्रो रहेछ भन्नुभयो है।
हो
म पनि फलो गर्छु टिकटकमा भन्नुभएको है।
हो, आँचल दिदीले हजुरलाई फलो गर्ने रे टिकटकमा?
लाइक कमेन्ट पनि दिने रे।
हो, हजुरलाई लाइक कमेन्ट दिने आँचल दिदीले? ए ओके। उसलाई जस्तो मुभीको आर्टिस्टहरू पनि मन पर्दो रहेछ, अनि जस्तो उहाँले भन्नुभयो कलाकार चाहिँ बनाउँदिनँ भन्ने टाइपको कुरा गर्नुभयो, तपाईँको चाहिँ चाहना छ छोरीलाई कलाकार बनाउने?
होइन, उसको इच्छाले जे भन्छ त्यही भनोस्, चाहना भन्दा पनि।
कलाकार बने पनि बनोस्, सिङ्गर बने बनोस्, स्पोर्टमा गए जाओस् होइन, उसको इन्ट्रेस्ट जे छ त्यो अनुसार गर्न दिउँ भनेर।
नानी के भन्ने हजुरलाई भन्नुहोस् त?
डाक्टर र हिरोनी।
डाक्टर उसको आन्टी छ सरू, उसको
दुईवटा बन्ने?
फर्स्टमा डाक्टर, सेकेन्डमा हिरोनी।
बहिनी चाहिँ, अनि उसलाई एकदम फलो गरिरहेको हुन्छ कि सरूलाई,
सारो आन्टी जस्तो डाक्टर बने।
या त्यही भनिरहेको हुन्छ। अनि त्यो सबै
ए तपाईँको आन्टी जस्तै डाक्टर बन्ने।
आन्टीको सामानहरू दिन्छ है हजुरलाई चाहिँ खेलाउन, हजुरले प्रेसर नाप्ने है,
सारो आन्टी पनि डाक्टर हो, होस्टेलमा पढ्नुहुन्छ।
ए अनि त्यसपछि हजुर डाक्टर बन्न होस्टेलमा पढ्न जाने?
होस्टेलमा बसेर भन्नुहुन्छ है।
हाँस
हस्। अनि त्यसपछि ठुलो मान्छे बन्ने, अनि कलाकार बन्ने, हिरोइन बन्ने, अनि सबैलाई चिनाउने। हस्, हेर्नुपर्छ पछि।
हाँस।
अनि अहिले चाहिँ अब जस्तो बाबाले फिल्म खेल्नुभयो अनि भन्नुभयो भने नखेल्ने?
नखेल्ने फिल्म त
अनि कसरी हिरोइन हुन्छ त फिल्म नखेली?
गीत खेल्ने
ए गीत खेल्ने भनेको भिडियोमा मात्रै मोडल बन्न मन हो हजुरलाई, हिरोइन बन्न मन छैन?
भिडियो गर्नु मन छ
छ।
अलिक बुझ्दैन।
पछि है। त्यो त
पछि ठुलो भएपछि हिरोइन बन्ने। ल गुड है। ओके, आज रमाइलो कुरा पनि भयो, नानीले गर्नुभएको टिकटक पनि हेऱ्यो, जस्तो तपाईँको पृष्ठभूमिसँग पनि जोडियो, अर्घाखाँचीको मान्छे होइन, काठमाडौँ आएर एउटा सङ्घर्ष गरेर यहीँ बसोबास गर्नुभएको छ, यहीँ घर पनि बनाउनु भएको छ होइन?
हजुर गर्छ।
भनेको सबै अब लगभग लगभग तपाईँहरूको परिवार यहीँ चाहिँ अहिले स्थापित भइसक्नु भएको छ।
हजुर, हामी काठमाडौँ छौँ, मेरो बुवा आमा हुनुहुन्छ, बुटवल बस्नुहुन्छ, दाइ भाउजू उता अस्ट्रेलियातिर हुनुहुन्छ, उतै सेट हुनुभएको छ उहाँहरू। ठिकै छ हजुर।
ठिकै छ। केही भन्नुहुन्छ दर्शकहरूलाई, तपाईँलाई हेरेर बस्नुभएको साथी?
पहिलाबाट तपाईँलाई thank you very much, दर्शकहरूसँग ल्याइदिनु भयो। त्यो मेरो 2-3 वर्ष ग्याप भएको छ, अब आउँदैछ एउटा प्रेमकाण्ड भन्ने मुभी, त्यसलाई हेरिदिनुहोस्, राम्रो नराम्रो जे हुन्छ कमेन्टहरू दिनुहोस् ताकि मैले इम्प्रुभ गर्न सकौँ। त्यही नै हो, माया गरिदिनुहोस्, धेरै गर्नुभएको छ, अझै गरिदिनुहोस्।
त्यही भन्नुहुन्छ।
हजुर।
ओके, thank you. हजुरको के छ भन्नुपर्ने?
धन्यवाद मेरो टिकटक र माया गरिदिनु, यो भिडियो र सेयर गरिदिनु।
त्यही भन्नुहुन्छ। Thank you हजुरलाई पनि।
Welcome.
हजुरलाई पनि धन्यवाद। केही छ तपाईँको भन्नुपर्ने?
सबैजनालाई धन्यवाद भन्न चाहन्छु। नानीलाई यहाँसम्म आइपुग्यो होइन, सबैजनाले सपोर्ट गर्नुभएको छ, मन पराइदिनु भएको छ, त्यही हो, सबैलाई धन्यवाद नै भन्न चाहन्छु।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।